के छ गाइजहरू, खबर सन्चै छौ? यो भिडियो चाहिँ उनीहरूको लागि हैन जो बिहान उज्यालो हुन बित्तिकैबाट भुइँ छाम्दै हिँड्छन् हैन, चार हात खुट्टाले हिँड्ने क्या। टन्न रक्सी खायो, बिहान उठ्यो रक्सी खायो, दङदङाउँदै बिना गाउँमा यता हिँड्यो उता हिँड्यो हैन, अनि फेरि दिउँसो हुन्छ फेरि खायो, राति हुन्छ अनि राति 10-12 बजेतिर बायाँ सर्दै सर्दै घर आयो हैन, कहिले झाडीतिर पल्सातिर कहिले कतातिर फाल हाल्दै हैन जनतन घर आयो। तिनीहरूको लागि चाहिँ यो भिडियो चाहिँ मैले स्पेसली बनाउन खोजेको हैन। रक्सीको खोज चाहिँ आजभन्दा करिब ईसापूर्व 7000 साल पहिले भएको थियो हैन। खासमा यसको खोज चाहिँ मान्छेलाई चाहिँ रिल्याक्स गराउनलाई हैन, यसो हप्ता दिन महिना दिन अथवा सालमा एक दुईचोटि हैन यसो खाएर चाहिँ अलिकता मन रिल्याक्स हैन आराम दिलाउनलाई भनेर चाहिँ यसको खोज र यसको निर्माण चाहिँ भएको थियो हैन। तर अहिले चाहिँ हाम्रो नेपालमा गाउँघरतिर हेर्ने हो भने गाउँघर सहर अब जता हेरे पनि हैन केही मान्छेहरू यस्ता छन् जो बिहान उज्यालो भएदेखि साँझसम्म होसमा हुँदैनन् कि, कहिले बाटामुनि कहिले बाटा माथि हैन, मोटर बाटा हिँडे पनि पुरै बाटो रिङ्दै हिँड्नेहरू हैन। यस्तो मान्छेहरू नेपालमा अहिले धेरै छन्। यसको मेन कारण भनेको एउटा बेरोजगारै हो हुनलाई त हैन। यही पनि हैन गाइजहरू, तिमी बेरोजगार भयो पनि हैन टेन्सन जति भयो भने त्यो रक्सीमा चाहिँ नखाऊ है गाइजहरू, बुझ्यौ? आज तिमीहरूलाई रक्सीकै कारणले चाहिँ हैन हरेक वर्ष विश्वभर 30 लाख भन्दा धेरै मान्छेहरू चाहिँ रक्सीकै कारणले हैन अकाल नै मरिरहेको छ क्या। कोही सडक दुर्घटनामा मरेको छ हैन, कोही रोग व्यथाले मरेछ, कोही क्यान्सर भएर मरेको छ हैन। रक्सी भन्ने चिज चाहिँ यस्तो चिज हो हैन, जब हामीले दिनदिनै अथवा हामीलाई रक्सी भन्ने यस्तो चिज हो हैन केटा हो, लत बसिसकेपछि हैन हाम्रो बडीले रक्सी नभई नहुँदैन कि, बुझ्यौ? नभई हुँदैन कि। जस्तो कि हाम्रो बडी भनेको कस्तो भन्दाखेरि पहिला पहिला हैन जो ढुङ्गे युगमा मान्छेहरू चाहिँ नाङ्गै हिँड्दाखेरि बाल पलाउँथ्यो उ गर्थ्यो हैन, पछि कपडा लाउन थालेपछि बाल हराउँदै गयो भनेको प्रकृतिले हाम्रो शरीरलाई यस्तो बनाएको छ हैन। हाम्रो शरीरले जे कुरा हामीले हाम्रो शरीरमा लगाउँछौँ अथवा खान्छौँ हैन, त्यो शरीरलाई त्यही अनुसार नै बानी पारिदिन्छ कि त्यो शरीरलाई, बुझ्यौ? तिमीले डेली डेली रक्सी खायो भने हैन तिम्रो शरीरलाई त्यो कुराको बानी परेको हुन्छ, त्यही भएर त्यो कुरा नभई हुँदैन शरीरमा, बुझ्यौ? तिम्रो बडी त्यही अनुसार चाहिँ प्रिपेयर गरेको हुन्छ, तिम्रो शरीर नै त्यो रक्सी नखाई नहुने तरिकाले परिवर्तन हुन्छ, तिम्रो शरीर रक्सी बिना चल्दै नचल्ने हुन्छ, बुझ्यौ? अनि हेर न अब जिन्दगीभरि हैन तिमीले हैन जिन्दगी एकचोटि नै आउने होइन, अर्को जन्म हुन्छ भन्छन्, यान भन्छन् त्यान भन्छन्, यस्तो केही पनि होइन कि कसैले गएर आएको छैन हैन। यो चाहिँ हुन्छ हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, थाहा त छैन नि। तर यो जुनी त हामीले पाइसक्यो नि हैन। यो जिन्दगी चाहिँ होस्ट किन गर्ने के भन त गाइजहरू? तिमीहरू भन न, जसले चाहिँ बिहान उठेदेखि हैन बेलुका रात नपरेसम्म चाहिँ खाएको खै खाएको छ, गरेको छ, झगडा गरेको छ हैन, होसमा ठेगान छैन, उही मुत्या छ उतै हग्या छ हैन, बडी कन्ट्रोलमा छैन, केही छैन, it's like zombie क्या गाइज, बुझ्यौ? जो बिहानदेखि हैन बेलुकीसम्म रक्सी खाएरै चाहिँ जिन्दगी बिताउँछ हैन, तिनीहरू भनेको एउटा जम्बी नै हो क्या, एउटा जम्बीको लाइफ नै जितेर आयो क्या। तिनीहरूको लाइफ भनेको एकदमै ड्यामेज भइसक्यो लाइफ, बुझ्यौ? अब तिमी चाहिँ त्यसै गर्छौ भने तिम्रो लाइफ चाहिँ ड्यामेज भइसक्यो क्या। सुध्रिन चाहन्छौ भने चाहिँ अझै पनि सुध्रिन सक्छौ हैन, तर तिमी यहाँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनौ भने चाहिँ तिम्रो लाइफ चाहिँ ड्यामेज भइसक्यो। तिमी लाइक एस अ जम्बी हैन, तिमी लाइक जम्बी जस्तै भइसक्यो क्या। यो संसारमा यो पृथ्वीमा तिमीले जन्म लिएर हैन तिमीले चाहिँ खेर फाल्यौ कि तिम्रो जन्म पृथ्वीमा, बुझ्यौ? पुरै दिन नशामा भएपछि चाहिँ पृथ्वीमा सिक्नु के हैन, बाँचिसकेपछि देख्नु के, बुझ्नु के हैन? भन त गाइसहरू, 24 आवर्स नशामा भएको मान्छेहरू हैन ले के चाहिँ बुझ्छ, के चाहिँ सिक्छ, के इन्जोय गर्छ भन त? अब तिमीहरू हैन जो अहिले न्यू जेनेरेसन छौ हैन, अहिले साना साना भाइहरू होला हैन, तिमीहरूले पनि अलिअलि यसो भरेतिर गएर तान्दैछौ भने त्यो चाहिँ छोड है तिमीहरू, बुझ्यौ? अनि जो जसले चाहिँ खाइरहेछौ हैन, अब जसले चाहिँ अब लत बसेछ हैन, नै नसक्ने स्थिति छ हैन, यस्तो स्थिति छ भने गाइस हैन आत्मविश्वास बढाऊ हैन, मैले केही गर्नुपर्छ फ्युचरमा भन हैन। अनि पहिलो बुझ के तिमीलाई त्यो रक्सीले, हामीले रक्सीलाई खाने हो, रक्सीले हामीलाई खाने होइन के। यहाँ त अहिले म्याक्सिमम केसमा के भइरहेछ भने हैन, रक्सीले चाहिँ मान्छे खाइरहेको छ कि मान्छेले रक्सी होइन, बुझ्यौ? अति खाइसकेपछि जे पनि विष हुन्छ भन्ने चाहिँ हैन। अल्कोहल शरीरलाई चाहिने एकदमै महत्त्वपूर्ण कुरा हो, बुझ्यौ? शरीरलाई अल्कोहल नभई हुँदैन, तर लिमिटमा क्या पुरा हैन। महिनामा एकचोटि खाऊ, नो इस्यु हैन, महिनामा एकचोटि पनि नखाएकै राम्रो, तर खाऊ केही छैन। 3 महिना एकचोटि खाऊ नर्मली हैन, शरीरलाई अल्कोहल पनि चाहिन्छ। तर त्यो बिहान उठेदेखि हैन अब रक्सी खाइसकेपछि के हुन्छ, रक्सीको नसा लगाइसकेपछि हैन तिमीसँग पहिलेसँग जब हुँदैन हैन। अब बिहानदेखि बेलुकीसम्म धुतमा रहन्छौ, अब तिमीलाई जब चाहिँ कसले दिनु, तिमीसँग जब हुँदैन, पैसा हुँदैन हैन, अनि तिम्रो इज्जत हुँदैन, अब तिम्रो के बोलेको छौ भन्ने तिमीलाई नै थाहा हुँदैन। जिन्दगी भनेको टोटल्ली ड्यामेज हो क्या गाइस, बुझ्यौ? अब जो जसले चाहिँ अब रक्सी खाइरहेको छौ हैन, जो जसले रक्सी खाए सिकिरहेको छौ हैन, यसो कुलतमा चाहिँ नलाग है। कुलतमा लाग्नु भनेको चाहिँ लाइफ ड्यामेज हो, स्योर सम्झ कि तिम्रो लाइफ ड्यामेज भइसक्यो। तिमी कुलतमा लाग्यो भने तिम्रो लाइफ गयो, त्यसरी सोच। न त तिमीसँग इज्जत हुन्छ, न पैसा हुन्छ, न तिम्रो घर परिवारले राम्रोसँग हेर्छ तिमीलाई हैन। भोलि तिमीले रक्सी खाँदा खाँदा तिमी बिमारी भयो भने फ्यामिलीले तिमीलाई उपचार पनि गरिदिँदैन, भन्छ रक्सी खान नपाएर हो यस्तै यस्तै। अनि भोलि चाहिँ तिमीलाई रक्सी चाहिँ अब फ्रीमा त आउँदैन रक्सी त हैन, पर्यो होइन। अनि अब रक्सी नभई पनि हुँदैन बडीलाई, तिम्रो शरीरलाई बानी पारिसक्यो रक्सी होइन। अब रक्सी अनि पैसा नभएपछि अब चोर्ने होइन, अब फ्रस्ट्रेटेड हुन्छ नि त एउटा, मतलब रिस मात्रै उठ्ने रक्सी नभएपछि होइन। अनि मान्छेसँग झगडा गर्ने, लड्ने, अस्ति पऱ्यो अब पैसा चोर्न पनि जाने होइन। यस्तो हुन्छ कि मान्छे कुलतमा लागेपछि मान्छे कुलतबाटै हो त्यो गलत बाटोमा लाग्ने भनेको। चोर पनि त्यहीँबाटै हुन्छ, फटा पनि त्यहीँबाटै हुन्छ, टाँका पनि त्यहीँबाटै हुन्छ होइन। It's means तिमीले आजदेखि चाहिँ रक्सी सुरु गर्दैछौ भनिबार होइन, यसलाई एउटा इन्जोयमेन्टमा मात्रै ल्याऊ होइन, महिनामा अथवा 3 महिना एक दुईचोटि पिउ होइन, तर दिनदिनै चाहिँ नपिउ। बडीलाई चाहिँ त्यो तिम्रो शरीरलाई चाहिँ त्यो रक्सीको आदत चाहिँ नलगाऊ है। त्यति सजेसन दिन आएको। ल धेरै देखेँ क्या गाइस, धेरै देखेको क्या गाइस, त्यही भएर नभनी नहुने भयो। कराएको छ, बाटा मोटी बाटा माथि गर्दै हिँडेको छ, दुनियाँलाई गाली गरेको छ होइन, न इज्जत छ न पैसा छ न फ्यामिली साथमा होइन। रक्सी भनेको त्यस्तो हो। रक्सीले चाहिँ यो सोच कि रक्सी भनेको तिम्रो जिन्दगीको सबैभन्दा एउटा तिम्रो दुश्मनी सम्झ क्या, रक्सीले तिम्रो दुश्मनी सम्झ है। जो जोले अब रक्सी खाइरहेको छ, अब लाइफ एकैचोटि हो होइन, अर्कोचोटि आउँदैन, यो सम्झेर चाहिँ छोड्ने कोसिस गर, व्यस्त रहने कोसिस गर होइन। जो जोले चाहिँ यो भिडियो हेरिरहेको छौ होइन, अनि जो जोले भर्खर भर्खर सुरु गरिरहेको छौ होइन, खाँदै नखाऊ तिमीहरूले चाहिँ है, जिन्दगी खतम हुन्छ क्या गाइस, बुझ्यौ? तिम्रो जिन्दगी तिम्रो हातमा छ, धेरै कुरा गर्नुपर्ने छ। टेन्सन भयो भने रक्सी खाने होइन गाइस, रक्सी खाएर टेन्सन हुने होइन।